दलितका सम्बन्धमा छुवाछुत र सबै प्रकारका विभेदहरू अन्त गर्ने भन्ने निर्णय गरिसकेको, नीतिगत रूपमै निर्णय गरिसकेको भएकाले त्यो छुवाछुतहरूलाई सुधार्दै कानुनी दायरामा ल्याउँदै कानुनहरूका कहाँ कहाँ छिद्र छन्, कानुनहरूमा कहाँ कहाँ छिद्र भएर विभेद भइरहेको छ त्यसलाई पहिल्याउँदै प्र्याक्टिस गर्दै जाँदाखेरि ती कुराहरू आउने भएकाले त्यो कानुनी रूपमै चाहिँ अलिकति दह्रो बनाउनुपर्छ भन्ने मलाई लागेको छ। अघि यहाँ हाम्रो झनक सरले एउटा कुरो भन्नुभएको थियो, गैर दलित भनेर यसमा लेखेको छ। गैर दलितले के दलितको सूचीकरणमा आउन खोजेको कि गैर दलित भनेर कसलाई भनिन्छ? यो मैले यो अलिकति म कन्फ्युज भएँ। यो चाहिँ अब तपाईँ अब सोलुको पनि अलिकति जानकार भएको व्यक्तित्व भएकाले गर्दाखेरि सोलुखुम्बुमा अब घिम्रे छन् दलित होइन, अब राणापाल छन्, चन लेख्नुहुन्छ, रिसाल छन्, रिजाल लेख्नुहुन्छ। यो उहाँहरूले अहिले त्यो नागरिकता नपाइरहेको अवस्था हो र ती थरहरूमा। सोलुमा त मैले त त्यो अहिलेसम्म नसुनेको थिएँ होइन, यहाँ प्र्याक्टिसमा अब अन्य जिल्लाको हो कि यो अन्यत्रको आएको हो कि, काठमाडौँमा पनि यो रिसाल रिजाल सुइचाटारमा हुनुहुन्छ। त्यो भएकोले गर्दाखेरि यसमा चाहिँ अलिक क्लियर नभएको अवस्था आयो। अर्को चाहिँ अब यहाँ एउटा कुरो चाहिँ म तपाईँहरूलाई यो सुझाव है, जानकारी, सोलुखुम्बुमा ५ रोपनी जग्गामा दलित छात्रावास छ, जनक सरलाई थाहा छ नि, यो सिडिओ कार्यालय मास्तिरपट्टि हो। त्यो छात्रावासको चाहिँ अवस्था अब त्यतिखेर जब 56-57मा बनिएको हो त्यो छात्रावास। अब मर्मत सम्भारहरू चाहिँ अब तपाईँहरूले पनि अलिकति निगरानी गरिदिनु भयो भने त्यहाँ छात्रावास भएकोले विद्यार्थी, दलित विद्यार्थीहरू पढ्न आउनुहुन्छ, त्यसलाई पनि सुचारू गर्नेतर्फ पनि दलित आयोगको ध्यान जाओस्, आफ्नो सम्पत्तिहरू चाहिँ अलिकति रेखदेखमा गर्नु पर्यो भन्ने मेरो सुझाव। अरू सबै कुरा लगभग लगभग आइसक्यो र दलितभित्रै पनि यो घरेलु हिंसा छ, घरेलु हिंसा पनि अलिक बढ्दै पनि गएको छ। यसलाई पनि अन्त्य गर्नलाई चाहिँ अलिकति सबैले पहल गर्नुपर्छ। अब यो अघि स्थानीय तहको हटाउने कुरो आएछ, त्यो स्थानीय तहमा चाहिँ जति दलितहरू वडा सदस्यहरू हुनुहुन्छ उहाँहरूले त्यो आफ्नो समुदायमा चाहिँ अलिकति सशक्त रूपमा काम चाहिँ गरिराख्नु भएको छ है। सबैतिर मैले अब सोलुको चाहिँ हामी प्र्याक्टिसमा हेर्छौँ, अब केही कार्यहरू गर्दाखेरि अथवा गर्दा समाजमा त्यो दलित उपस्थिति भएकोले गर्दाखेरि अलिकति समाजमा घुलमिललाई पनि सहज भइरहेको अवस्था छ। अब पूर्वतिर चाहिँ र पश्चिमको अवस्था चाहिँ धेरै नै फरकै छ, एकदमै धेरै दलितप्रति हेर्ने दृष्टिकोण पूर्वमा अलिकति होलो नै छ, सहजै रूपमा हेरे हुन्छ, पश्चिममा अलिकति गाह्रो भएको कुरो त यहाँ सबैबाट पनि आइरहेको छ। यसलाई चाहिँ बिस्तारै कानुनी रूपमै चाहिँ पहल गर्नुपर्छ भन्ने मेरो सुझाव सहित मेरो सबै कुरा यहीँ अन्त्य गर्छु।